मुख्यमन्त्रीले कतिको हतार थियो आफ्नो ठाउँमा छ, तर मुख्यमन्त्रीकै कारणले गर्दा कार्यक्रम छुट्याउनु त्यो उपयुक्त देखिएन मैले।
गढीमाई नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रामपुकार यादव हुनुहुन्छ। अध्यक्षजी, आज 13औं नगरसभा करिब उद्घाटन सत्र सम्पन्न भयो, तर तपाईँहरूको अनुहार मलिन देख्छु म।
हजुर,
कार्यक्रम स्थलमा भन्दा म केही अगाडि अलिकति बाहिर निस्किएँ, सुने तपाईँहरूले असन्तुष्टि व्यक्त गर्नुभयो। समझदारी थिएन नगरसभा गर्नको लागि?
होइन, नगरसभा गर्ने भन्ने एउटा किसिमको समझदारी बनेको थियो। अब नगरसभा सञ्चालन भइरहँदाखेरि यो नगरसभा भनेको हाम्रो सदन जस्तै हो, होइन? यसमा हरेक जनप्रतिनिधिहरूको आवाज सुन्नुपर्छ, हरेक जनप्रतिनिधिले आफ्ना कुराहरू राख्न सक्नुपर्छ।
फेरि तपाईँहरूको कार्यकालको अन्तिम नगरसभा,
अनि त्यसले गर्दा यो एउटा त मानवको स्वतन्त्रता हो, जनप्रतिनिधिको स्वतन्त्रता हो, आफ्नो मतलब कुरा राख्न पाउने, होइन, आफ्ना आवाजहरू राख्न पाउने, आफ्ना एजेन्डाहरू त्यसमा प्रस्तुत गर्न पाउने भन्ने एउटा हरेक जनप्रतिनिधिको एउटा आफ्नो स्वतन्त्रता हो। तर त्यो स्वतन्त्रतालाई पनि मिच्ने, होइन, एउटा व्यक्ति एउटा नगरसभा गर्ने, एउटा पार्टीगतको नगरसभा गर्ने त्यो गर्न मिल्दैन।
पार्टीगत भएको भए पनि तपाईँहरूको उपस्थिति हुन्न थियो होला नि त, सहमति त गर्नु भएको छ तपाईँहरूले।
त्यसको मैले विरोध गरेको हो। बोल्न सहमति भए पनि नगरसभामा सहमति भयो, नगरसभा गर्ने भने नगरसभा त विधिबाट गर्नु पर्यो नि त, विधिबाट गर्नु पर्यो। अब प्रवक्ता नेपाली कङ्ग्रेसका हाम्रो दिपेन्द्र शेरजी हुनुहुन्छ वडा नम्बर 2 का, उहाँ थियो उद्घोषक। अब सेड्युल बनाउनु भयो, मेयर साहबले बनाउनु भयो होला सेड्युल, प्रमुख प्रशासकीय अधिकृतले बनाउनु भयो होला, त्यो सेड्युल अनुसार त जानु पर्थ्यो नि त।
तपाईँहरूको माग चाहिँ हामीले हाम्रा कुराहरू पनि राख्न पाउनु पर्थ्यो भन्ने भनाइ हो।
हो। अब विपक्षी दललाई बोल्नै नदिने, विपक्षी जनप्रतिनिधिले बोल्नै नदिने भनेपछि त यो लोकतान्त्रिक प्रक्रिया भएन, यो त अलोकतान्त्रिक भयो, गैर लोकतान्त्रिक भयो। त्यसले गर्दा लोकतान्त्रिक पद्धतिबाट जानुपर्छ, त्यति मेरो भनाइ
नगरसभामा तपाईँहरूको समझदारी, तपाईँहरूको उपस्थितिले फेरि नगरसभा गर्ने भन्ने सल्लाह चाहिँ भएको पाइयो, तर तपाईँहरूले बोल्न पाउनु भएन, हामीलाई समय दिएन भन्ने तपाईँहरूको आपत्ति हो,
हो।
सम्बोधन गर्न पाइएन।
अब मुख्यमन्त्रीको आफ्नो समय सेड्युलको कुरा थियो होला, त्यो बेग्लै छ। त्यो मुख्यमन्त्रीले कतिको हतार थियो आफ्नो ठाउँमा छ, तर मुख्यमन्त्रीकै कारणले गर्दा कार्यक्रम छुट्याउनु त्यो उपयुक्त देखिएन मैले। अथवा अरू त्यसमा के मतलब उहाँहरूको मतलब बिचमा तालमेल मिलेन। यो त अहिले मानौँ न सदन प्रदेशमा, म भन्छु प्रदेशमा सदन चलिरहँदाखेरि विपक्षी दललाई बोल्न दिएन भने त्यो विपक्षी दलका मान्यहरूले के त्यहाँ चुप लागेर बस्छ? बस्दैन नि। यो भनेको नगरसभा भनेको एउटा उद्घाटन हो, खुला सत्र भयो थियो आज। अब बन्द सत्रमा हामी भोलि पर्सिदेखि प्रवेश गरौँला, त्यो बन्द सत्रको कुरा त छुट्टै छँदैछ नि। तर यो नगरसभामा उद्घाटन सत्रमा अरू अरू पार्टीले बोल्नै नदिने, अरू पार्टीका जनप्रतिनिधिले बोल्नै नदिने, यो प्रक्रियाको विरोध मैले गरेको हो।
तपाईँको कार्यकाल त 4 वर्षको भयो, अहिले मात्रै यो समस्या आयो कि तपाईँहरूलाई पोहोर साल गत साल पनि भोग्दै आउनुभएको समस्या हो, यो के हो?
होइन, बोल्ने क्रममा विगतमा त्यसरी त्यस्तो समस्या थिएन, होइन, सबै दलका जनप्रतिनिधिलाई बोल्न दिन्थ्यो, होइन, सल्लाह सुझाव राख्न पाउँथ्यो, होइन, त्यो राख्ने थले प्लेटफर्म भनेको त्यही हो।
सेड्युल तपाईँहरूले हेर्न पाउनु भएन आजको कार्यक्रमको सेड्युल?
सेड्युल देखाएन, सेड्युल सेयर गरिएन, अब आफ्नै मनले गर्नु उहाँहरूलाई।
त्यसमा तपाईँको आपत्ति विमत्ति हो
मेरो भनाइ समस्या राख्ने ठाउँ थलो कुन हो त? त्यही त सदन हो नि, त्यही त नगरसभा हो नि, प्लेटफर्म भनेको त त्यही त हो नि, कुरा राख्न पाउने हो।
विशिष्ट व्यक्तिहरूको माझमा।
नहुने, होइन, त्यो जनताको भावनालाई, होइन, लोकतान्त्रिक प्रक्रियाको एउटा अवधारणालाई मिच्न पाउँदैन।
अब सुझाव हो कि अथवा तपाईँहरूको एक्सन हो?
यस्तो सुझाव त सुझावै हो। मैले भन्न खोजेको कसैले कसैलाई होच्याउन खोज्यो भने त्यो व्यक्ति आफै साफ हुन्छ।
विधि र प्रक्रिया मिच्न पाइएन तपाईँको भनाइको अर्थ।
अर्को कुरा जो सत्तामा छ त्यो सत्ता सञ्चालक व्यक्तिले, सत्ता सञ्चालन गर्ने जनप्रतिनिधिले अथवा व्यक्तिले विधिअनुसार विधिको शासन गर्नुपर्छ, कानुनी शासन गर्नुपर्छ, त्यो विधिको शासनलाई अवलम्बन गर्नुपर्ने हुन्छ। अब त्यहाँनिर अब नेपाली कङ्ग्रेसका अब त्यो हाम्रो साथीहरूले अथवा जनप्रतिनिधिले अथवा नगर प्रमुखज्यूले अथवा प्रवक्ताले
नेपाली काङ्ग्रेसको साथीहरू नभन्नु अध्यक्ष, तपाईँको निकट मित्र हुनुहुन्छ 2 नम्बरको वडा अध्यक्ष, होइन र?
मित्र कुरा, मित्र आफ्नो ठाउँमा छ, तर नीतिगत रूपमा त अब मित्रको कुरा त हुँदैन नि।
नीतिले त मित्र त मान्दैन नि, नीति विधि त सबैले लागू हुन्छ नि। त्यसले गर्दा त्यसरी मतलब कसैलाई अब त्यो होच्याएर अथवा त्यसलाई अब अपमान गरेर जानु त्यति उपयुक्त देखिएन मैले।
तपाईँहरूको लागि समय छुट्याउनु पर्थ्यो।
समय त स्वाभाविक रूपले छुट्याउनुपर्छ नि, त्यो राज्यले दिएको, संविधानले दिएको व्यवस्था हो त्यो, कसैले उपदान त दिएको होइन।
तपाईँले के राख्छु आज अथवा जनताका बिचमा अथवा चाहिँ एउटा विशिष्ट पदाधिकारीहरू आएको बिचमा के राख्छु भन्ने एउटा तपाईँले माइन्ड मेकअप गर्नुभएको थियो र छुट्नुभयो आज तपाईँ?
हो, मेरो 5-6 वटा एजेन्डा थियो, विषय थियो। मेन त एउटा के थियो भन्दाखेरि मैले त सुरुदेखि भनिरहेको छु, शिक्षाको कुरा मैले गरिरहेको छु।
तपाईँ पटक पटक उठाउँदै आउनुभएको छ शिक्षामा।
हो, शिक्षामा जस्तै हाम्रो एकरूपता देखिएन नगरभित्रमा, होइन? शिक्षामा एकरूपता हुनुपर्छ। अहिलेसम्म यो 5 वर्षको हाम्रो एउटा मास्टर प्लान अथवा 5 वर्षको एउटा प्लानिङ, त्यो प्लानिङ अनुसार अहिले हामी कहाँ छौँ त? त्यो सूक्ष्म तरिकाले स्वमूल्याङ्कन गर्नुपर्ने अवस्था छ कि छैन? त्यो स्वमूल्याङ्कन गर्न जरुरी छ शिक्षामा। त्यो शिक्षाको प्रोफाइल हामीले हेर्नुपर्ने हुन्छ, त्यो अनुसारले हामी त्यहाँ पुगेको पुगेन, त्यसपछि त्यसका आधारमा फेरि फर्दर हामी प्लानिङ त गर्न सकिन्छ नि। हो, त्यो एउटा एजेन्डा। अर्को कुरा यो स्वास्थ्यको क्षेत्रमा पनि त्यही अवस्था छ। औषधिको समस्या पनि पटक पटक मैले विभिन्न स्वास्थ्य केन्द्रबाट सुनिरहेको छु, औषधि नपुग्छ अरे, पर्याप्त रूपमा औषधि पुगिरहेको छैन। त्यो एजेन्डा त मैले राख्न खोजेको थिएँ। त्यसपछि कृषिको क्षेत्रमा खालि हामीले कृषि कृषि भनिरहेछौँ, तर कृषिमा उत्पादन कसरी बढाउने त? कृषिमा अब उन्नत तरिकाले कसरी खेतीपाती गर्न लगाउने त? प्रत्येक खेत खेतमा सिँचाइको व्यवस्था कसरी गर्ने त? त्यो विषयमा छलफल गर्नु पर्थ्यो र त्यो एजेन्डा यसमा समावेश गर्नु पर्थ्यो। नीति तथा कार्यक्रममा त्यो कुराहरू आउनु पर्थ्यो। अर्को कुरा मेयर साहेबको नीति तथा कार्यक्रममा एउटा के को कुरा मैले सुने, राजस्व सङ्कलनको कुरा सुने मैले। त्यो राजस्व कसरी सङ्कलन गर्ने भन्दाखेरि राजस्व बढाउने, राजस्व वृद्धि गर्ने भन्ने कुराहरू गर्नुभयो। त्यो त जनतालाई थप मारमा त पार्नु भएन नि।
तपाईँहरूले दिएको सुझावको आधारमा त नीति कार्यक्रम तयार भएको होला नि
होइन होइन होइन, त्यो त अब नीति तथा कार्यक्रममा छलफल त कुनै भएकै थिएन। अब आज नीति तथा कार्यक्रम पेश गर्नुभयो, अब बन्द सत्रमा त्यो विषयमा छलफल त हुन्छ होइन, त्यसमा त हामी छलफल गर्छौँ।
बन्द सत्रमा।
तर अब यो राजस्वको जहाँसम्म कुरा छ, अहिले पनि मालपोत कार्यालयमा किसानहरू जान्छ जग्गा बेच्न, एकजना खरिद गर्न जान्छ, अब लाखौँ लाख रुपियाँ तिर्नुपर्ने अवस्था छ। धेरैजना त यहाँ आएर वडा कार्यालयमा मलाई यसरी लेखिदिनुहोस् न भन्ने भनिरहेछ,
धेरै रोइरहेको अवस्था पनि छ।
रोइरहेको अवस्था छ। हामीले फेरि लेख्न पनि सकिरहेको छैन, बाध्यता छ। यहाँ किता नम्बर सहित न मालपोतमा पठाएको छ। एउटा कुरा त्यो। अर्को कुरा हामीले नीतिभन्दा बाहिर कसरी जाने, त्यसले गर्दा राजस्व घटाउनुपर्छ मेरो मान्यता हो। जनतामाथि जुन किसानमाथि लागेको कर, खरिद बिक्रीमा जग्गा खरिद बिक्रीको जुन छ नि कर, लाभ कर, यो लाभ कर हटाउनुपर्छ, एउटा त्यो मेरो। अर्को कुरा आजको नीति तथा कार्यक्रममा मेरो सल्लाह के थियो भन्दाखेरि, जस्तै योभन्दा अगाडि पनि तपाईँले पनि सेयर गर्नुभएको थियो यो मदन भण्डारी जनता आवास कार्यक्रम, त्यो कार्यक्रममा व्यापक रूपमा अनियमितता छ गढीमाई नगरपालिकामा।
हो, तपाईँले आवाज उठाएको कुरा हो।
मैले भर्खर एक महिना अगाडि मुख्यमन्त्री कार्यालयलाई पनि पत्रचार गरेका थिएँ, मन्त्रीलाई पनि पत्रचार गरेका थिएँ, सिडिओ कार्यालयलाई पनि थिएँ, नगरपालिकालाई, सबैलाई मैले गरेका थिएँ। मैले एउटा छानबिन समिति गठन गर्नुहोस् न भनिरहेको छु। जनता आवास कार्यक्रम वास्तवमा वास्तविक के अरे लाभान्वित वर्गले त्यो घर पाएको छ कि छैन? त्यो घर त दलित गरिब जो सुकुम्बासी छ, जो भूमिहीन छ, उनीहरूले नै पाउनुपर्ने, उनीहरूको घर बनाइदिनु पर्ने, तर अहिले पनि धनी वर्गको घर बनिरहेछ। त्यसमा मेरो आपत्ति छ त्यो। अर्को कुरा, यो इलाका प्रहरी कार्यालय समनपुरको भवन को हामीले ठेक्का लगाइसक्यो, तर ठेक्का एकदम सुस्त अवस्थामा बनिरहेछ। अहिले पनि ठेक्का लगाएको हाम्रो 3 महिना भयो, 3 महिनामा घर सम्पन्न हुनुपर्ने, तर गएर हेर्नुहोस् 10% को पनि काम भएको छैन भने पनि कहिलेसम्म गरिदिने त? त्यसै गरी एउटा कृषि अन्न भण्डारको हाम्रो ठुलो महत्त्वपूर्ण योजना छ, त्यो योजना सञ्चालन भयो भने लगभग मलाई लाग्छ 10-12 हजार किसान त्यसबाट लाभान्वित हुन्छ। त्यो अल्पत्र अवस्थामा पारेको छ, त्यो कार्यक्रम अगाडि बढाउनु पर्यो, सञ्चालन गर्नु पर्यो। यी सबै मागहरू यो पुरा गर्नको लागि नीति तथा कार्यक्रममा आओस् भन्ने मेरो चाहना थियो,
बोल्ने तपाईँको एउटा मेन्टालिटी थियो।
तर त्यो बोल्न दिएन।
अब के छ जनतालाई भनाइ तपाईँको?
मेरो भनाइ के छ भन्दाखेरि यी नगरभित्र जो नीति तथा कार्यक्रम पास हुन्छ, वन सत्रले पास गर्छ, त्यसमा जो मुख्य मुख्य समस्या छ त्यो मुख्य मुख्य समस्यालाई अब सम्बोधन गर्नुपर्छ। यो वडालाई यति लाख, यो वडालाई यति लाख, वडामा बाँडेफाँट नगर्नुहोस्। मैले त्यो अस्तिदेखि भनिरहेको छु, वडामा बजेट किन बाँडफाँट गर्नु पर्यो? बजेट नगरपालिकामा 9 वडाका समस्याहरू आओस्, वडा नम्बर 1 देखि 9 सम्मका समस्या आओस्, मुख्य मुख्य समस्या जुन छ, जस्तै अहिले हाम्रो यहाँ 1 नम्बर वडामा नदीका समस्या छ, पुल हो, पुलका समस्या छ, बजारका समस्या छ, थानाका समस्या छ, स्वास्थ्यका समस्या छ।
भागबण्ड नलाउँ, तर समस्या, मुख्य समस्या सम्बोधन गरौँ।
यी समस्याहरूलाई त्यसरी समाधान गरोस् न, त्यसको लागि बजेट विनियोजन गरोस् कि खालि मतलब टुक्रे योजना पारेर त्यो बजेटै मतलब अनावश्यक किसिमले परिचालन गरिदिने त्यो राम्रो भएन, त्यसमा जानुपर्छ।
हुन्छ, महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।